हुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दछौँ अनि यो समय मलाई दिनुभएको लागि पनि धेरै धन्यवाद भन्छु। लामो समयपछि फेरि हजुरहरूसँग यसरी जोडिन पाउँदा प्रभुलाई धेरै धन्यवाद अनि धेरै खुसी लागेको छ। अनि हजुरहरू त्यही उत्साह, त्यही जोस, त्यही जागरको साथ, त्यही उत्साह साथ हरेक दिन सङ्गतिमा यसरी जोडिनु हुँदा हामीले पनि हजुरहरूको बारेमा साक्षीहरू बताउन पाएका छौँ। हजुरहरूको उपस्थिति र यसरी यो सङ्गति परमेश्वरको आराधना गर्ने मन, हृदय र उत्साहले अरूलाई पनि आशिष पुगेको छ। सायद तपाईँहरूलाई थाहा नहुन सक्छ ती कुराहरू, र हामीले ती आशिषहरू बाँडिराखेका हुन्छौँ। अनि कतिचोटि सङ्गति नजाने, हिब्रू 10 अध्यायकोमा भनेको जस्तै कतिजनाहरूको सङ्गति नजाने बानीहरू हुन्छ, अनि उनीहरूलाई पनि तपाईँहरूको सङ्गतिमा सामेल हुने जुन उत्साहले उहाँहरूलाई पनि कतिचोटि उत्साह मिलेको छ। अनि प्रभुलाई धन्यवाद भन्दछौँ। साइप्रस मण्डलीलाई यसरी नै प्रभुले अझै अगाडि लैजानु भएको होस्। खासमा मैले आजको वचन फिनिसिङ वेल भन्नेमा तयारी गर्नलाई राखेको थिएँ। कसरी हामीले सुरुवात त ठिकसँग गरेका हुन्छौँ, तर हामीले त्यसको फिनिसिङ एन्ड चाहिँ असल प्रकारले गर्नुपर्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। तर मैले उत्पत्तिको पुस्तक हेरिराखेको कारणले हामी उत्पत्तिको गएको पटक धेरै अगाडि मैले उत्पत्तिको पुस्तकबाट अब्राहमको बोलावटबाट हजुरहरूको बिचमा बाँडेको थिएँ जस्तो मलाई लाग्छ। त्यही कारणले होइन फेरि टाढा नगइकन त्यहीँ बसौँ भन्ने मलाई लाग्छ। आराधना गर्नुहुने भाइलाई धेरै धन्यवाद। असल आराधनामा हामीलाई लैजानुभयो। हामी पास्टर केल्भिन शेर्पा गुरुबाको लागि पनि अझै हामी प्रार्थना गर्छौँ। थोरै असन्चो बिसन्चो हुनुहुन्छ भन्ने सुने, तर गुरुबा त्यहीँ हुनुहुन्छ जस्तो लागिराखेको छ मलाई। अझै हामी प्रार्थना गर्छौँ गुरुबाको लागि। अरे धेरै असल आराधना हामीले प्रभुलाई गर्न पाए हुन्छ। यहाँहरूको अगाडि हजुरहरूसँग बाइबल छ भने यहाँहरूले उत्पत्तिको 22 अध्यायलाई पल्टाउनुहोस्। हामी उत्पत्ति 22 अध्यायको 1 देखि 18 पदसम्मलाई हामी यहाँ हेर्नेछौँ। Book of Genesis chapter 22 verse 1 to 18. Genesis chapter 22 verse 1 to 18. यदि यो मैले पहिला पटक पनि बाँडेको थिएँ भने प्रभुको वचन हामी झन् दोहोऱ्याएर हेर्दा अझै हामीलाई यसबाट इन्करेज अनि उत्साह र अझ आफूलाई पनि मिल्छ। यहाँ चाहिँ मेरो बाइबलमा चाहिँ यहाँ अब्राहमको विश्वासको जाँच, जब परमेश्वरले अब्राहमलाई बोलावट दिनुभयो अनि उनी आफ्नो त्यो एकदमै सुख सहेल र एकदमै उर्वर भूमिबाट उनले परमप्रभुको आवाजलाई, त्यो बोलाहटलाई उनले पहिचान गरे र उनी त्यहाँबाट निस्केको कुरा हामी पाउँछौँ। तर यहाँ आएपछि उसको बुढेसकालसम्म जब 75 वर्षको अब्राहम थिए, त्यो बेलामा प्रभुले चाहिँ तँलाई छोरा दिनेछु, तिमीलाई जाति जातिका पिता बनाउँछु भन्दाखेरि अब्राहमले चाहिँ र सारा, बुढी भइसकेकी साराले पनि विश्वास गरेको थिएनन्। तर पछि जब प्रभुले अनि इसहाक दिनुभयो, त्योभन्दा बिचमा अरू कुराहरू घटेको अरू घटनाहरू छन्, तर हामी इसहाकको कुरा आएपछि हामी आजको पाठलाई हेर्छौँ। तर एउटै छोरा जुन बुढेसकालमा 100 वर्षमा दिनुभएको, बाँझी साराई जसको कोख बन्द भएको थियो, अब त्यो बुढेसकालमा हामी कतिजना नानीका बाबु, नानी बाबु हामी भइसकेका छौँ भने हामीलाई थाहा हुन्छ कति, अझै विशेष गरी हामी नानीहरू नेपालमा छोडेर हामी परदेशमा छौँ भने अझै त्यो आमा बाबुलाई थाहा हुन्छ कि नानी बाबु कति आफ्नो छोराछोरी प्यारो हुन्छ भनेर हामीलाई थाहा हुन्छ। मैले यो एउटा आमालाई एउटा बाबुलाई बताउनु पर्दैन। त्यस्तै घटना यहाँ अब्राहमसँग परमेश्वरले जाँच्नु भएको छ अनि त्यो जाँचमा अब्राहम पास भएका छन्। अझ हामीलाई यो पाठ हेर्दै गर्दा यो मोशाले हजारौँ वर्ष अगाडि लेखेका कुरा, लेखेको प्रभुको वचन, अब्राहमको परिवारमा घटना घटेको यो घटना यदि तपाईँको र मेरो परिवारमा पनि प्रभुले यस्तै प्रकारले जाँच गर्न गर्नुभयो भने के हामी अब्राहम जस्तै परमेश्वरको त्यो जाँचमा हामी पास हुन सक्छौँ? हामी पास हुन्छौँ होला? त्यो समयमा इजरायलीहरूको लागि लेखिएको यो वचन आज नयाँ करारको मण्डली, हामी मण्डलीलाई के छ त? यसको हामीले के शिक्षा लिने यसबाट?
अनि के यो हाम्रो लागि हो? हामी यो कुरा चाहिँ हेर्नेछौँ। आउनुहोस् पाठ गरौँ। उत्पत्ति 22 अध्याय 1 देखि 19 पद। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् मैले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरू मध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउने छौँ। 6 पद। अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिएर यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तहलाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, ए अब्राहम। तिनले भने, म यहीँ छु। 12 पद। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। फेरि पढौँ यो 12 पद। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही पनि नगर। अब मैले थाहा पाएँ र तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। 13 पद। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे, परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। 15 पद। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरो सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउने छु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। त्यसपछि अब्राहम आफ्ना कमाराहरू कहाँ फर्केर आए र तिनीहरू उठे र बेर्शेबासम्म सँगसँगै गए र अब्राहम बेर्शेबामा बसोबास गरे। परमप्रभुले यस पाठ पढाइमा हामीलाई आशिष दिनुभएको होस्, बुझ्नमा हाम्रा हृदयहरू खोलिदिनु भएको होस्। प्रार्थनाको लागि धेरै धन्यवाद। प्रार्थना गरिसक्नु भएको छ। फेरि पनि म एउटा छोटो प्रार्थना गरेर हामी वचनमा जानेछौँ। सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हे परमेश्वर, तपाईँ सृष्टिकर्ता, तपाईँ न्यायकर्ता, तपाईँ यहोवे परमेश्वर, तपाईँ यहोवा यिरे परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु। आजको पाठले ठिकसँग अब्राहम जस्तै विश्वासमा पास हुन सक्ने हामीलाई बनाउनुहोस्। हे प्रभु, यदि तपाईँले इच्छा गर्नुभएको भएका कुराहरू हामी दिन सक्ने हुन सकौँ। अब्राहम जस्तै आज्ञाकारी र तपाईँको वचनको डर र भयमा हिँड्न सक्ने हामीलाई बनाउनु भएको होस्। धन्यवाद। यो वचनलाई ठिकसँग बुझेर ठिकसँग हाम्रो जीवनमा, मेरो जीवनमा मलाई पालना गर्नलाई आज्ञाकारी बनाउनुहोस्, हामीलाई बनाउनुहोस्। रहल भाग तपाईँकै हातमा राख्छौँ। पवित्र आत्मा, तपाईँले हामीलाई छुनु भएको होस्, भर्नु भएको होस्, हामीलाई गाइड गर्नुभएको होस्, हामीसँग बोल्नु भएको होस्, हाम्रा हृदयहरू हामी खोल्न सकौँ र तपाईँको वचन बुझ्न सकौँ। तपाईँको वचनले मात्रै प्रभु हाम्रो जीवन परिवर्तन हुन्छ, हामी आज्ञाकारी हुन सक्छौँ। त्यसकारणले हामीलाई परिवर्तन गर्नुहोस् येशूको नाउँमा, आमेन। यहाँ हामी यो पाठमा हेर्छौँ भने यसको कन्टेक्स्ट चाहिँ अब्राहम अझै पनि उनीहरू यात्रामा छन्। जसरी उनलाई बोलावट 11-12 अध्यायमा हामीले हेरिसकेका छौँ, उनलाई जुन परमेश्वरले बोलाहट दिनुभयो, उनले किंचित पनि एउटा शब्द पनि उनले प्रश्न गरेका छैनन्। प्रभु यो मेरो बाउको घर, प्रभु यहाँ एकदमै सुख छ, यहाँ खेतीबारी छ, हुनसक्छ अब्राहमको त अझ त्यो बेलामा मूर्तिहरूको व्यापार छ भनेर पनि भन्छन्, बाइबलमा त्यो लेखिएको छैन। त्यो भनेको उनी एकदम असल ठाउँमा छन्। तर जब उनलाई परमेश्वरको आवाज आयो, हे अब्राहम तैँले त्यो ठाउँ छोडेर जा, अनि उनले त्यो ठाउँबाट उनी निस्केर गए। अनि जाँदै गर्दा यात्रामा जब एउटा घर, त्यो अब अहिलेको जस्तो होटल छैन, कहीँ गएर बस्नुपर्ने छैन, कुनै ठेगान छैन, तर उनी जहाँ जहाँ गए उनीले त्यहीँ त्यहीँ बाटोमा वेदी र असल आराधना गर्दै गए। अनि आजको पाठको कन्टेक्स्ट पनि हामी हेर्छौँ भने यसलाई खासमा साँचो आराधनाको रूपमा लिइन्छ। अब विशेष साँचो आराधना के हो भनेर म त्यतातिर धेरै जान्न। साँचो आराधना चाहिँ त्यही नै हो जुन चाहिँ हामी गीत र भजन मात्रै नभइकन हाम्रो जीवनले जिउने, हाम्रो लाइफस्टाइल, हाम्रो जीवन हामी कसरी जिउँदैछौँ, हामी कसरी हाम्रो पछाडिको जीवन, 1 घन्टाको जुम सङ्गति होइन, 2 घन्टाको चर्च होइन, चर्च सङ्गति र क्रिस्चियन अगाडि मात्रै होइन, नम्बर बनाउनको लागि होइन, हाजिरी गर्ने कुराहरू होइन। क्रिस्चियन जीवन चाहिँ असल वचन अनुसार, वचनले गर भने गर, नगर नगर। अनि नयाँ करारमा पनि त्यही आज्ञा छ। प्रभु येशूले प्रष्टसँग भन्नुभएको छ कि यदि तिमीहरू मलाई प्रेम गर्छौ भने तिमीहरूले मैले भनेको मान्छौ, मेरा आज्ञाहरू पालना गर्छौ। त्यसपछि प्रेमको कुरो सबै कुरा मत्ती 6:33 सबै कुरा पहिला प्रभुको धार्मिकता र प्रभुको राज्य खोज्ने कुरो। आज्ञाकारिता पुरानो करारमा छ, आज्ञाकारिता नयाँ करारमा पनि छ। तर फरक चाहिँ के हो भने आज्ञाकारिताको वचन चाहिँ हेड नलेज, हामीलाई थाहा भएर, वचन थाहा भएर मात्रै होइन, आज्ञाकारिता चाहिँ पालना गरेर हो, परमेश्वरको वचनको डर मानेर, परमेश्वरको वचन अनुसार हिँडेर हो। आज हामीले कति पटक, हामीले धेरै पटक आज्ञा तोडेका हुन सक्छौँ। त्यसकारण म अलिकति तपाईँहरूलाई पावर पोइन्टबाट थोरै देखाएर त्यसपछि हामी व्याख्यातिर जानेछौँ। यदि हजुरहरूले देख्नु भएको छ भने हजुर, यहाँ हामी हेर्छौँ भने विश्वासको जाँच, परीक्षा र आराधना। विश्वास चाहिँ सबै कुरा ठिक हुन्छ, असल हुन्छ भन्ने गर्ने भरोसा हो। कुनै पनि शङ्का होइन, कुनै प्रश्न उत्तर, सवाल जवाफ, यो कन्डिसन त्यो कन्डिसन होइन। अनि आराधना चाहिँ म धेरै आराधनामा जान्न, यसमा त अझ क्याल्भिन गुरुबाले अझै असल प्रकारले हामीलाई पक्कै पनि अरू सिकाउनुहुन्छ आराधनाको बारेमा। तर मैले छोटकरीमा भने हामी सबैको आफ्नो आराम, सुख, खुसी वा मनपर्ने कुरा त्यागेर परमेश्वर नै सबै कुराको मालिक र योग्यको हुनुहुन्छ भनेर त्याग गर्नु, अब यो ढोग्नु भनेको चाहिँ टाउकोले ढोग्नु भन्न खोजेको होइन कि खासमा ढोग्नुको अर्थ चाहिँ सबै कुरा समर्पण गर्नु हो। सबै कुरा तपाईँको खुट्टामा, पाउमा मैले त्यागेँ, तपाईँको सामुन्ने म के पनि होइन, I am nothing भनेर लम्पसार पर्नु हो ढोग्नु। तर ढोग्नुको खास अर्थ चाहिँ जब हाम्रो प्राण, आत्मा र शरीरले प्रभुमा समर्पण गर्छौँ भने त्यसलाई ढोग्नुको संज्ञामा पनि हामी लिन सक्छौँ। आफैलाई उहाँको निम्ति रित्याउनु आराधना हो। सबै लाइफ स्टाइल, हरेक क्षण क्षण बाहिर घुम्न जाँदा कहीँ पनि दिनु कुरा चाहिँ आराधना हो। जुन यहाँ अब्राहमले बोली र विश्वासले आराधना गरे र कामले पनि आराधना गरे, बोथ साइडेड आराधना अब्राहमले गरेको पाउँछौँ। त्यसकारणले पहिलो तिमोथी 2:1-7, रोमी 12:1 र 2 पद त्यहाँ हेर्नुभयो भने अझ वा आराधना भनेको के हो भनेको छ। अनि आराधना भनेको चाहिँ स्याक्रिफाइस, बलिदान, बलि चढाउनु हो। अनि बलिदान भनेको चाहिँ अब्राहमले चाहिँ यहाँ आफ्नो छोरोलाई बलि, किनकि प्रभुको आज्ञा, प्रभुको त्यो आज्ञा थियो छोरालाई नै बलि चढाउनु, र यो पुरानो नियमको कुरा थियो। तर अब नयाँ नियममा आएपछि चाहिँ खास स्याक्रिफाइस, बलि के हो भनेर तपाईँलाई हेर्नलाई लागि चाहिँ पहिलो तिमोथी 2:1 र 7 र रोमीको पुस्तक 12 अध्यायको 1 र 2 हेर्नुभयो भने चाहिँ त्यहाँ जिउँदो बलिको कुरा गरेको छ, जुन जिउँदो बलि चाहिँ अबको हो। तर स्तुति, प्रशंसा र आराधनामा चाहिँ के फरक छ भन्दा हामी आज आराधना प्रभुले कसरी, अब्राहमले कसरी आराधना गरे भन्ने कुरालाई हामी हेर्दाखेरि अलिकति छोटलीमा मात्रै हेर्छौँ। स्तुति प्रशंसा प्रभुको आराधना गर्ने हो र बाजागाजा र गीतसँगै जोडिएको हुन्छ, योसँग जोडिएको हुन्छ भने पहिलो इतिहासको 16:23-31 हेर्नु भने हामी त्यहाँ पाउँछौँ। र मण्डलीमा वा अरू सङ्गतिमा खासमा हामी स्तुति प्रशंसा गर्न जान्छौँ भने अब्राहमले गरेको चाहिँ आराधना हो। त्यो चाहिँ उनको लाइफ स्टाइल, उसको जीवन, उसको साँचो आराधना चाहिँ त्यहाँ गएर प्रमाणित भयो। उसले आफ्नो एउटै छोरोलाई प्रभुले माग्नुभयो र छोरोलाई एउटा बाउले छुरी उठाएर हान्न खोज्नु कतिसम्मको कुरा होला भन्नुहोस् त। न बदमास गरेको छ, न केही गरेको छ, तर उसले प्रभुको निम्ति चढाएको हो नि त। त्यो हाम्रो पछाडिको जीवन पनि हो र त्यस्तै हाम्रो पछाडिको जीवन पनि हो। आराधना चाहिँ बलिदान हो, मूल्य चुकाउने पर्ने कुरा हो र आफ्नो जीवनमा जिउने कुरा हो। बाइबल अनुसार साँचो उपासनाका मुख्य बुँदाहरू हामी आत्मा र सत्यतामा गर्ने कुरा चाहिँ प्रभु येशूले त्यो सामरी स्त्रीसँग भन्नुभएको यूहन्ना 4:23 र 24 पदमा हेर्नुभयो भने त्यहाँ त्यो सामरी स्त्रीसँग प्रभुले भन्नुभएको छ, उपासना आत्मा र सत्यतामा हुनुपर्छ। एउटा आत्मामा हामीले प्रभुलाई पुकार्नुपर्छ, स्तुति गर्नुपर्छ र सत्य कुरामा, सत्यतामा। बलिदानी जीवन, आफैलाई जीवित बलिदानको रूपमा अर्पण गर्नुपर्दछ। अनि अर्को कुरा चाहिँ परमेश्वरले भनेको, परमेश्वरको इच्छाको अनुसार हामीले आज्ञा पालन गर्नुपर्छ। अब थाहा पाइन्छ हजुरहरू कस्तो ठाउँ कसरी बस्नुहुन्छ भनेर कतिचोटि चाहिँ। त्यही कारणले हामीले जुममा चाहिँ अलिकति होसियारी नै हुनुपर्छ, तर कहिलेकाहीँ झुक्किन्छ है त। हस्, म कहाँ थिएँ भन्दा हजुर देखिरहनु भएको छ हजुरहरूले, सोनी बहिनी देख्नु भएको छ?
हजुर।
हस्, सम्पूर्ण समर्पण, सम्पूर्ण हृदय, प्राण र बुद्धिले परमेश्वरलाई प्रेम गर्नु।
हजुर।
त्यसकारणले कुनै पनि कुराले कर्मले मात्रै नभइकन, उपासनाका गीत मात्र नभइकन हाम्रो चाहिँ यो जीवनशैली भन्ने कुरा देखिन्छ। त्यसकारणले 1 र 2 पदमा हामी हेर्छौँ भने, 22 को 1 र 2 पदमा हेर्छौँ भने सबै बोलावट राम्रा हुँदैनन्। खासमा चाहिँ बलिदान बोलावट छ। अब अब्राहमलाई पहिला उरबाट निस्कने बोलावट दिनुभयो, अब दोस्रो चाहिँ बोलावट र बलिदान गर्नलाई आज्ञा भन्नुहुन्छ। बोलाउनु भयो, प्रभु म निस्केर आएँ, ठिक छ, यो बुढेसकालमा 100 वर्षमा मलाई एउटा छोरा दिनुभयो, ठिक छ, तर अब त्यही छोरा मार भन्नुहुन्छ, किन दिनुभएको? अब्राहमको यो प्रश्न हुनु पनि जायज कुरा हुन्छ एक प्रकारले, होइन र? नभएकोलाई बरु दिँदै नदिनु भए हुन्थ्यो नि प्रभु। त्यो नानी बच्चालाई चाहिँ मिठाई दिएर फेरि पनि बिचरालाई त्यो खान मन लागिराखेको एक ताली चुसेर अर्कोचोटि चुस्न दिँदा, त्यो चक्लेट नदिँदा कस्तो हुन्छ होला त्यो एउटा सानो बच्चालाई। अब्राहमले पनि त्यो भन्न सक्छ, प्रभु घर छोड भन्नुभयो, घर छोडे, बरु बाँझै ठिक थियो नि प्रभु, नभएकै थियो नि, भएको कुरो 2 दिनको त्यो के भन्छ नि दिएर हामीलाई के फाइदा त, फेरि लानुहुन्छ, केही छिन खुसी दिनुभयो, फेरि त्यो खुसी किन खोज्नुहुन्छ? तर अब्राहमले यस्तो प्रश्न गरेका छैनन्। जब उनलाई बोलावट भयो र सबै बोलावट राम्रा पनि हुँदैनन्। यो अब्राहमको सेन्सबाट हेर्ने हो भने नि यो बोलावट राम्रो छ र छैन नि। तपाईँलाई र मलाई पनि यही बोलावट, हामीलाई पनि यो बोलावट भयो भने यो बोलावट के राम्रो हुन्छ र हुँदैन नि। तर 1 र 2 पदमा केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। हेर्नुहोस् त, यहाँ प्रभुले जाँच गर्नुभयो भनेर लेख्नुभएको छ अनि भन्नुभएको छ, हे अब्राहम, तिनले भने म यहीँ छु। उनले भनेका छन्, प्रभु म यहाँ तपाईँसँगै छु। 2 पद उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको, हेर्नुहोस् त, तैँले माया गरेको छोरो, तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई बलि, होम बलि गर। क्लियर भन्नुभएको छ, जा त्यहाँ दाउरा लैजा, दाउरा लैजा, आगो बाल, तेरो छोरालाई त्यहाँ राख र त्यसको रगत बगा। आज्ञाकारिताको बाटोमा अब्राहम, 3 देखि 8 पदसम्म हामी हेर्छौँ भने अब्राहम आज्ञाकारिताको बाटोमा गएका छन्। साँचो आराधना, उनको त्यो विश्वास उनले कामबाट पनि देखाएका छन्। अनि कसरी अब्राहमले आफ्नो एकलौटी आफ्नै छोरालाई बलिदान, सबभन्दा प्रिय कुरा त्याग्नु बलिदान हो, सबभन्दा प्रिय कुरा, तपाईँको सबभन्दा प्रिय कुरा हाम्रो के हुन सक्ला, त्यो त्याग्नु चाहिँ बलिदान हो। यसले अनि यहाँ 5 पदमा के पनि देखिन्छ भने, तब अब्राहमले आफ्ना कमाराहरूलाई, उनी जब गए बिहानै उठे, उनले कुनै प्रश्न गरेनन्। हेर्नुहोस् त 3 पद, अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरूका मध्ये दुईजना छोरा इसहाकलाई साथमा, दुईजना र छोरा माफ गर्नुहोस्, इसहाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। 5 पद, तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस र म यो केटो, हेर्नुहोस् है, मेरो छोरो भनेको छैन, यो केटो परसम्म गएर पूजा गरेर तिमीहरू कहाँ फर्किआउनेछु। यो अब्राहमले जब प्रभुले त्यो भन्नुभयो, त्यो दाउरा जब छोरालाई लगेर बलि गर भन्नुभएको छ, तर अब्राहमले त्यो दाउराहरू बनाउँदै गर्दा सलाई, अब त्यो बेलामा कस्तो प्रकारले आगो बाल्थ्यो, सलाई थियो होइन होला पक्कै पनि, ढुङ्गाहरू जोड्थ्यो कि के थियो हामीलाई थाहा छैन, तर जहाँसम्म लाग्छ आगो सजिलोसँग बाल्ने भइसकेको छ त्यो बेलामा। किनभने हामीलाई थाहा छ नुहाको पालामा नै अलकत्रा भएको छ। उत्पत्ति 6 पद 6 अध्यायमा हेर्ने हो भने नि त्यहाँ अलकत्रा विकास गरिसकेका छन्। 11 पदमा बाबेलको धरारामा पनि त्यहाँ देख्न सक्छौँ। तर यहाँ पनि उनीहरूले दाउरा बाल्ने कुरा राम्रो बनाइसके, आगोको राम्रो आविष्कार गरिसकेका हुनुपर्छ होला भन्न सकिन्छ। तर उनले त्यो आगो टिप्दै गर्दा, दाउराहरू जोड्दै गर्दा सम्झेनन् होला कि छोरोलाई बलिदान गर भन्दै हुनुहुन्छ प्रभुले। तपाईँ र मलाई आज हामीलाई पनि ल यो गर जुन चाहिँ हामी गर्नै सक्दैनौँ भन्यो भने हामीले के त्यो कुरा दिन सक्छौँ? आज हामीले कतिचोटि समय पनि दिन सकिरहेका छैनौँ। कतिचोटि हामी 2 घन्टाको त्यो आराधना सेवा पनि हामीले ठिकसँग दिन नसकिराखेको हुन सक्छौँ। अब एउटै छोरालाई लैजा भन्यो भने र रगत बगा भन्यो भने कस्तो होला? त्यही कारण तर अब्राहमले यहाँ भनेका छन्, उनले आफ्नो छोरो नभनेका, हेर्नुहोस् त 5 पदमा यो केटो उनले त्यागेका छन्, एउटा बलिको रूपमा हेरेका छन् उनले। तर उनले भनेको चाहिँ के छ भने उनको विश्वास, हामी फर्केर आउनेछौँ, सायद उनले जानेर भनेका हुन् या नजानेर भनेका हुन्, थाहा छैन, तर हामी फर्केर आउनेछौँ। उनको यो भनाइमा यो कुरा छ। अनि यो 5 पदले चाहिँ यहाँ हामीले येशू ख्रीष्टलाई अहिले पछि गइकन देख्छौँ। यसमा हामीले आउने येशू ख्रीष्टलाई देखाउँछौँ। एकमात्र पुत्र परमेश्वर पिताले येशू ख्रीष्ट हाम्रो निम्ति दिनुभएको। यहाँ अब्राहमले आफ्नो सबैभन्दा प्रिय र अमूल्य कुरा त्यागेका छन् र उनको लागि एउटै बुढेसकालको छोरो, भविष्यको सहारा, त्यो जति मूल्यवान कुरा उनको लागि अरू छैन, त्यो परमेश्वरको लागि दिनु, त्याग्नु हो, बलिदान हो। र यसलाई चाहिँ आराधना भनिन्छ। अनि उनले भनेका छन् नि, म र यो केटो हामी फर्केर आउनेछौँ। अब हामीले अलिकति तल जान्छौँ, 8 र 9 पदमा हेर्छौँ भने बलिदान परमप्रभुले नै जुटाउनु हुनेछ। अघि हामीलाई आराधना गर्दै गर्दा भाइले पनि कति राम्रो भन्नुभएको थियो, यहोवा यिरे परमेश्वर बलिदानको निम्ति पाठो प्रभुले तयार गर्नुहुनेछ। इसहाक बुझ्ने जवान केटा छ। हेर्नुहोस्, इसहाक सानो केटो होइन, उसले विरोध गर्न सक्छ, उसलाई थाहा छ, तर गरेको देखिँदैन। किनभने लगभग यो 21 र 22 अध्यायलाई हेर्ने हो भने र सुरुदेखि हेर्ने हो भने यो 25 वर्षको ग्याप छ जस्तो ग्याप पाइन्छ। 25 वर्षको ग्यापले के देखाउँछ भने इसहाक एकदमै जवान, बुझ्ने जवान भइसकेको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसकारणले उनले पिताको आज्ञा, अब इसहाकले पिताको आज्ञा मानेको छ र ऊ बुढा बाबुबाट फुत्किन सक्थ्यो होला। अब्राहम अब बुढो भइसकेको छ नि, ऊ त्यहाँबाट भाग्न सक्थ्यो, किनकि उसले बुझेको हुनुपर्दछ, किनकि ऊ जवान छ। कतिवटा कुरो नभनेको कुरो त पाइन्छ, उसले उगा छ हो, तर तँलाई नै बलि चढाउन जान्नाको हो बाबु भनेको त छैन। तर इसहाक एकदमै बुझ्ने छ। अर्को कुरो के पनि बुझ्न सकिन्छ भने डोरीले त्यो बाँधेर इसहाकलाई राख्दा फेरि बाँध्नुन्जेलसँग उसले कहीँ पनि, इसहाकले कहीँ पनि विरोध गरेको छैन। अब्राहम बुढो छ, अब सोच्नुहोस्, मानव इसहाक 25-30 वर्षको छ, 20 वर्षभन्दा माथिको छ, ऊ कति बलियो छ, पक्कै पनि उसको बाउभन्दा ऊ बलियो छ, तर उसले के पनि गरेको छैन। हेर्नुहुन्छ, उसको हृदयमा परमेश्वरले त्यो आज्ञाकारिता बाबुले देखाएको कुरा राखेको छ, जुन येशू ख्रीष्टले पनि तोड्नु भएको छैन। येशू ख्रीष्टले पनि पिताको आज्ञा अनुसार, पिताको इच्छा अनुसार तपाईँ र म जस्तो पापीलाई बचाउनलाई येशू ख्रीष्ट क्रुसको बलिदान, प्रभु येशू ख्रीष्टलाई पनि क्रुसको बलिदान सजिलो छैन प्रियहरू, छैन। उहाँले त्यही भन्नुभएको छ नि प्रार्थना गर्दा, प्रभु हुन सक्छ भने यो कचौरा मबाट हटाउनुहोस्। इसहाकले चाहिँ त्यो पनि भनेको छैन, अर्को खोज्नुहोस् न बाबा पनि भनेको छैन। तर येशूले हुन सक्छ, तर पिता यो मेरो इच्छा होइन, तपाईँको इच्छा। आज हामी क्रिस्चियनहरूले, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूले यो विश्वास, यो आज्ञाकारिता आज हामीमा हुनुपर्छ। तर विदेशमा आएर बस्दाखेरि धेरै आज्ञाकारिताहरू, अब नेपालमा त धेरै आज्ञाकारीहरू तोडेको हामी पाउँछौँ। त्यस कारणले 10 र 11 पदमा हेर्छौँ भने उनले छुरी उठाएर 10 पदबाट, तब अब्राहमले आफ्नो छोरालाई, हेर्नुहोस् त 9 पदबाट, ल परमप्रभुले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि सुताए। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तब परमप्रभु, अब जबसम्म हेर्नुहोस् त छुरी उठाइसकेका छ, छुरी माथि उठाइसकेका छन्, परमप्रभुले त्यहाँसम्म हेर्नु भएको छ अब्राहमलाई। अनि अब्राहमको कामले अनि परमप्रभुले एकजना दूतको, परमप्रभुका एकजना दूतले, स्वर्गदूतले हेरिराखेको रहेछ, त्यहीँ रहेछ, तिनलाई हप्पारेर भने, ए अब्राहम, ए अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले कतैबाट पनि उनले रोकेन। अनि प्रभु ईश्वरले देख्नुभयो अब्राहमको विश्वास, अनि उनी जाँचमा पास भए। आज प्रश्न चाहिँ यही नै छ, हामीले लैजानुपर्ने कुरा चाहिँ टेक वे चाहिँ यही नै छ। आज के हामी परमेश्वरको आज्ञाकारिताको बाटोमा हामी हिँडिराखेका छौँ? के हामीले आराधना साँचो हृदयदेखिको प्राण, आत्मा र शरीरबाट हामीले आराधना गरेका छौँ? के प्रभुले को बोलावटलाई हामीले सुनिरहेका छौँ? के परमेश्वरको आज्ञा हामीले मानेका छौँ? त्यसकारणले यो 10 र 11 पदमा हामी हेर्छौँ भने अब्राहम कामले पनि धर्मी ठहरिए, मुखले मात्रै होइन। त्यो आज हामी कति क्रिस्चियनहरू, हामी मुखको क्रिस्चियन हुन सक्ने सम्भावना, डर, एउटा होसियारी त्यो छ। तर हाम्रो काम, हाम्रो व्यवहार, हाम्रो बोली, मैले एउटा अस्ति सबै कुराले हुनुपर्छ, त्यता नजाउँ। अब्राहमले कामले पनि धर्मी ठहरिए, उनले आफ्नो एकमात्र छोरो अर्पण गरे। उनले त उनको तर्फबाट त दिएका हुन्, दिइसकेका हुन्। र विश्वास र काम दुवैले आराधना गरे, गनगन गनेनन्, हृदयले, सम्पूर्ण हृदयले दिए, सम्पूर्ण आफूलाई रित्याए, आफ्नो एउटै छोरो पनि राखेनन्। अनि आफ्नो छोरालाई पुरा तवरले उनलाई त्यागेका कुरा हामी पाउँछौँ। 2 सामुएल 24:24 पनि दाउदले बलिदानको निम्ति मूल्य चुकाएका छन्। अनि रोमी 12:1 र 2 ग्रहण योग्य र जिउँदो बलि अर्पण गर्नुपर्ने कुरा रोमीकोमा पनि छ। 2 सामुएल 24:24 एउटा पढौँ, अनि त्यसपछि कति समय भयो हामी छिटो अगाडि बढ्नेछौँ। 2 सामुएल 24:24। तर राजाले अरौनालाई भने, होइन, म तिमीबाट किन्नेछु, पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। त्यहाँ अरौनाको खला किन्ने कुरामा, खेत किन्ने कुरामा, अनि उनले चाहिँ दाउद राजाले मागेपछि कहाँ पैसा लिने, उनले सित्तैमा दिन्छु। तर दाउदले त्यो कसलाई, परमेश्वरलाई दिने कुरा चाहिँ म सित्तैमा, तिमीसँग म राजा भएर सित्तैमा लिएर म चढाउँदिनँ। साउलको बलिदान ग्रहण नगर्नु भएको प्रभुलाई थाहा, दाउदलाई थाहा छ। तर दाउदले बलिदान मूल्य चुकाएका छन्। त्यही कारण रोमी 12:1 र 2 पनि म छिट्टो पढिहाल्छु। रोमी 12:1 र 2 पनि त्यहाँ जिउँदो बलिदानको कुरा रोमीको 12 गरेको छ। हेर्नुहोस् त, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने। हेर्नुहोस् है, जे पाए त्यही होइन, आफूलाई मन लागेको कुरो होइन, परमेश्वरलाई ग्रहण योग्य हुने कुरा र जिउँदो बलिको रूपमा अर्पण गर। अब हाम्रो शरीर चाहिँदैन प्रभुलाई, अब हाम्रो रगत चाहिँदैन, तर जिउँदो बलिदान, जीवित बलिदान अब हामीलाई प्रभु खोज्नुहुन्छ। त्यसकारणले अब्राहमको विश्वास परमेश्वरमा इमान्दारपूर्ण आज्ञा पालनमा देखिएको थियो। साँचो उद्धार आज्ञा पालन र विश्वास हो, अनि साँचो आराधना मन, वचन अनि कर्म जुन अब्राहममा थियो, त्यही कारण अब्राहमलाई बोलावट र छनौट हो। अनि याकुब 2:21, रोमी 1:5 पनि हामी हेर्न सक्छौँ। 12 पद, अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, तैँले एकमात्र आफ्नो पुत्र बाँकी राखिनस्। त्यस्तै पिताले पनि पुत्र र येशूलाई दिनुभएको कुरा हामी बुझ्छौँ। अनि प्रभुले भन्नुभयो, मैले जाने, मैले थाहा पाएँ तैँले परमेश्वरको आज्ञा मान्दो रहेछस्। त्यो खासमा स्वर्गदूतले भनेको, तैँले आज्ञा मान्दो रहेछस्। आज हामीले चाहिँ कसरी हामीले आज्ञा मान्छौँ कि मान्दैनौँ जान्नुहुन्छ, हामीलाई थाहा छैन। 13 र 14 पद, यहोवा यिरे परमप्रभुले जुटाउनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले हामीलाई पनि जाँच लिनुहुन्छ। पहिलो पत्रुस 1:6, 4:12 र 13 हेर्नुहोस्। त्यसकारण विश्वासको जाँचबाट विश्वासीलाई प्रमाणित गर्नुहुन्छ र साँचो जीवन प्राप्त गर्न उहाँको इच्छा बुझेर माग गर्नुभएको बलिदान गर्न वा मूल्य चुकाउन हामी तयार हुनु हो। अनि मात्र उहाँबाट पाइने त्यो इनाम, त्यो मुकुट र त्यो सम्मान हामी पाउन सक्छौँ। त्यसकारण आज हेर्नुहोस्, के अरे आज धेरैको त्यो वचन प्रचार कस्तो भइदिन्छ भने नि, विश्वास गर पाइहाल्छौ, होइन, विश्वास गर धनी हुन्छौ, भएन भने के गर्ने? विश्वास गर निको हुन्छौ, भएन भने के गर्ने? विश्वास नगर्ने। त्यही कारणले हामी होसियारी हुनुपर्छ परमेश्वरको वचन बोल्नमा। बच्चाहरूलाई म चक्लेट दिन्छु भन्ने प्रकारको होइन, त्यो र बाइबल प्रियहरू हामीले पढ्नुपर्छ। बाइबल हामीले राम्रोसँग आफैले अध्ययन गर्नुपर्छ, अनि मात्रै हामी परमेश्वरको वचन, परमेश्वरले के भन्दै हुनुहुन्छ हामीले बुझ्नुपर्छ। त्यो वचनमा मनन गर्नुपर्छ, त्यो वचनलाई ठिकसँग बुझ्ने कोसिस गर्नुपर्छ, अनि हामीले राइट कुरा अनि असल परमेश्वरको इच्छा थाहा पाउँछौँ। अनि त्यो अनुसार हामीले हाम्रा स्टेप, हाम्रा पाइला चाल्नु पर्दछ। परमप्रभुबाट पाइने इनामको घोषणा र प्रतिज्ञा 15 देखि 18 हेर्नुहोस्, यसलाई अब्राहमिक कभनेन्ट पनि भनिन्छ। अब्राहमसँग प्रभुले करार बाँध्नु भएको छ। आज अब्राहम विश्वासमा पारित भएको कारणले आज तपाईँ र म प्रभुमा गएको छौँ। यही करार प्रभुले अब्राहमसँग बाँध्नु भएको करारको कारण अब्राहम हाम्रो पिता पनि, हाम्रो पनि पिता भएको हो नि त। तर अब्राहमलाई यहुदीहरूले पिताको रूपमा मान्छन्, मुस्लिमहरूले पनि पिताको रूपमा मान्छन्, अनि हामी क्रिस्चियनहरू र सम्पूर्ण जो ख्रिस्टमा जोडिनेहरूको पनि पिता यही पदबाट भएको 15 देखि 18 सर र पढेर अनि हामी टुङ्ग्याउनेछौँ। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। हेर्नुहोस् त, अब बल्ल उसले आशिष, रिवार्ड, इनाम पाएको छ। तेरा सन्तानहरूको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्। 19 पद 18 पद हेर्नुहोस् त, कति मिठो छ तपाईँको र मेरो। तपाईँ र म यहाँ छौँ, यो 18 पदमा छौँ तपाईँ र म। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। त्यसपछि अब्राहम फर्केको छ। परमप्रभुले त्यो एउटा बाचा बाँध्नु भएको छ, तैँले मेरो वचन पालना गरिस्, त्यसकारण सबै जातिले आशिष पाउनेछन्। ख्रिस्ट दिने प्रतिज्ञा हो। गलाती 3:8, 16 र 18 पद पनि तपाईहरूले हेर्नुहोस् भनेर म भन्न चाहन्छु। अन्तमा जब अब्राहमले पालना गरे नि, अनि आज हामी ख्रिस्टलाई विश्वास गर्नेहरूले अनि हामी प्रभुमा विश्वास गर्न पाएका छौँ। यो अब्राहमसँग हाम्रो निम्ति, अब्राहमलाई हेर्नुहोस् त, उरदेखि प्रभुले उठाएर ल्याउनु भयो। प्रभुले अब्राहमलाई चुन्नुभयो, जुन तपाईँ र हामीले मुक्ति पाउनलाई हो। अनि अब्राहम आज्ञाकारी र असल जीवन र उनले साँचो आराधना गरेको कारणबाट आज अरूले आशिष पाए। अन्तमा तपाईँले र मैले पनि, हामीले पनि फिनिसिङ वेल, हामीले विश्वास गरेर मात्रै होइन, आज्ञाकारी भएर हामीबाट अरूले आशिष पाउनु परेको छ। आमेन। हामीद्वारा अरूहरूले पनि प्रभुको आशिष पाउनु परेको छ। यसको निम्ति अब्राहम जस्तै असल आराधना गर्ने, मूल्य चुकाउन सक्ने र प्रभुको निम्ति प्रभुले भन्नुभएको कुरामा जिउन सक्ने आज छोराछोरी प्रभु खोज्नुहुन्छ। यो न कि साइप्रस मण्डलीको लागि मात्रै होइन, विश्वव्यापी मण्डलीसँग यो आह्वान गर्नुभएको छ। तर आज हामी कतिजना हराइराखेका छौँ। कतिचोटि हामी यस अरू साउलले आज्ञा नमानेको जस्तै, सोलोमनका छोराहरू आज्ञा अनाज्ञाकारी भएका जस्तै, अरू जस्तै जस्तै कतिचोटि हामी पनि त्यो बाटोमा भइदियौँ भने हामी आफैले त आशिष पाउँदैनौँ, हामी आफै त न्यायमा जान्छौँ, तर अरूको लागि पनि आशिषमा बाधा हामी बन्न सक्छौँ। त्यसकारण हामीबाट पनि प्रभु त्यो आशा गर्नुहुन्छ जुन अब्राहमको जस्तो आराधना, वचन र कामको आराधना प्रभु खोज्नुहुन्छ। अनि त्यो बाटोमा हामी आजसम्म हिँड्न सकेका छैनौँ भन्ने हिँडिराखेका छौँ। प्रभुलाई धन्यवाद। अझै हामी हिँड्नुपर्छ। परिस्थिति अब्राहमको भन्दा गलत अझै भयानक आउन सक्छ, तर हामी त्यो बाटोमा हिँड्न सक्नुपर्छ। प्रभु, अब्राहमले जस्तै एउटै छोरो माग्नु भए पनि म दिन्छु, हामी दिन्छु प्रभु। अनि जसले गर्दा अरूले आशिष पाओस्, हामी त्यो बाटोमा हिँड्न सक्नुपर्छ। आउनुहोस्, प्रार्थना गरौँ।